सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अत्यधिक गर्मीका कारण पश्चिम तराईको जनजीवन प्रभावित। आउँदो 3 दिनसम्म तातो हावाको लहर चल्ने जोखिम, सावधानी अपनाउन सुझाव।
नेपालमा कुल मृत्युमध्ये नसर्ने रोगको हिस्सा झण्डै 71% वर्षेनी बढ्दो। विपदको समयमा नसर्ने रोगबारे थप हेरचाह आवश्यक।
ज्येष्ठ र अपाङ्गता भएका नागरिकलाई विशेष व्यवस्था गर्न केन्द्रीय बैंकको निर्देशन। एउटा पालिकामा कम्तीमा एउटा अपाङ्गता मैत्री शाखा हुनुपर्ने।
चीनको कोइला खानीमा विस्फोट हुँदा कम्तीमा 90 जनाको ज्यान गयो, 200 जनाभन्दा धेरैको सफलतापूर्वक उद्धार।
र कावा महिला भलिबल च्याम्पियनसिपमा नेपाल र किर्गिस्तानको खेल चल्दै। आइपीएल क्रिकेटमा आज लखनऊ र पन्जाब खेल्दै।
पश्चिम तराईका जिल्लामा अत्यधिक गर्मी बढेसँगै जनजीवन प्रभावित भएको छ। दिउँसो पख चर्को घाम र तातो हावाका कारण मानिस बाहिर निस्कन नसक्दा सडक सुनसान जस्तै देखिन थालेका छन्। गर्मी बढेसँगै उखुको जुस र लस्सी पाउने ठाउँमा सेवाग्राहीको घुइँचो लाग्न थालेको छ। जल तथा मौसम विज्ञान विभाग कोहलपुरका प्रमुख रामप्रसाद अवस्थीका अनुसार पश्चिम तराईका सबै जिल्लामा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा त्यो नजिक पुगेको छ। पछिल्लो समय तराईका जिल्लामा अत्यधिक गर्मी बढ्दै गएको र यसले सबैभन्दा धेरै विद्यालयका बालबालिका, दैनिक काम गर्ने श्रमिक बढी प्रभावित भएका उहाँले बताउनुभयो। गर्मीले जनजीवन प्रभावित बनाइरहँदा विद्युत आपूर्तिमा समेत कठिनाई झेल्नु परेको र यसबाट शास्ति खेपेको नेपालगञ्जका शिवदत्त भट्टले बताउनुभयो। गर्मीमा शीतल बनाउने उपकरण बढी चलाउँदा भार थाम्न नसकेर प्रसारण लाइनमा समस्या देखिएको विद्युत प्राधिकरणले जनाएको छ।
यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पश्चिम तराईका जिल्लामा सोमबारसम्म अत्यधिक गर्मी र तातो हावाको लहर चल्न सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका केही ठाउँमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा त्योभन्दा बढी हुने सम्भावना रहेको प्राधिकरणको भनाइ छ। प्राधिकरणले दाङ, बाँके, बर्दिया, डोटी, कैलाली र कञ्चनपुरलाई उच्च सतर्कता र कपिलवस्तु, रूपन्देही, अर्घाखाँची, पाल्पा, सुर्खेत लगायतका जिल्लालाई अद्यावधिकमा रहनुपर्ने सूचीमा राखेको छ। अत्यधिक गर्मीका कारण थकाई, कमजोरी, टाउको दुख्ने, चक्कर लाग्ने, बेहोस हुने र बान्ता हुने जस्ता स्वास्थ्य समस्या देखिन सक्ने चिकित्सकको भनाइ छ। तातो हावाको लहरबाट बच्न चर्को घाम लागेको बेला घरभित्रै बस्न, बाहिर निस्कनै परे पातलो कपडाले टाउको ढाक्न, प्रशस्त पानी पिउन र कागते पानी तथा फलफूल खान प्राधिकरणले अनुरोध गरेको छ। यसैगरी बालबालिकालाई चर्को घाममा खेल्न नपठाउन र खेतबारीको काम पनि बिहान वा दिउँसोपछि मात्र गर्न प्राधिकरणले आग्रह गरेको छ। यसैबीच अहिले गण्डकी र बागमती प्रदेशका केही ठाउँमा पानी परिरहेको छ।
नेपाली कांग्रेसको कोशी प्रदेश स्तरीय 2 दिने परामर्श कार्यशाला 28 बुँदे कोशी संकल्प जारी गर्दै सम्पन्न भएको छ। केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले सुनसरीको लौकहीमा हिजो र आज सञ्चालन गरेको कार्यशालामा कोशी प्रदेश र कोशी प्रदेश अन्तर्गत पालिका सरकारका जनप्रतिनिधि तथा पार्टीका केन्द्रदेखि पालिका स्तरसम्मका नेतृत्व सहभागी थिए। जारी संकल्पमा नागरिकमुखी जवाबदेही सरकार, वित्तीय अनुशासन, घर आँगनमा सेवा प्रवाह, स्वास्थ्य बीमा विस्तार र आध्यात्मिक तथा साहसिक पर्यटन विकासलाई प्राथमिकतामा राखिएको छ। यसैगरी विराटनगर इटहरी औद्योगिक करिडोरलाई विशेष आर्थिक क्षेत्रका रूपमा सञ्चालन गर्ने, भूमिहीन दलित तथा सुकुम्बासीको सम्मानजनक पुनर्स्थापना गर्ने र संघ प्रदेश तथा पालिका बीच समन्वय सुदृढ गर्ने प्रतिबद्धता पनि संकल्पमा समेटिएको छ। पार्टी संगठन सुदृढीकरणका लागि जरा अभियानलाई तीव्रता दिने र पार्टी सरकार समन्वय संयन्त्र तत्काल गठन गर्ने पनि संकल्पका प्रमुख बुँदा रहेका छन्।
नेपालमा हुने कुल मृत्युमध्ये नसर्ने रोगको हिस्सा झण्डै 71% पुगेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार सन् 2030 सम्म यो दर 79% सम्म पुग्ने प्रक्षेपण छ। स्वास्थ्य मन्त्रालयका अनुसार कुल मृत्युको 71% हिस्सा रहेको नसर्ने रोगले झण्डै 22%लाई 30 देखि 70 वर्षको उमेर बीच अकाल मृत्युमा पुर्याउने गरेको छ। नेपालमा मुख्य गरी उच्च रक्तचाप, मधुमेह, क्यान्सर, मुटु र श्वास प्रश्वास सम्बन्धी नसर्ने रोग मृत्युको मुख्य कारण बन्दै गएका छन्। यो समस्या घटाउन नेपाल रेडक्रस सोसाइटीले स्वास्थ्य सेवा विभागसँगको सहकार्यमा पेन डी प्याकेज नामक एक नयाँ कार्यढाँचा विकास गरेको छ। यो प्याकेजले भूकम्प, बाढी वा पहिरो जस्ता विपदको समयमा पनि नसर्ने रोगका बिरामीहरूलाई निरन्तर स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्य राखेको छ। प्याकेज अन्तर्गत उच्च जोखिममा रहेका बिरामीको पहिचान, औषधिको पूर्व भण्डारण, मोबाइल स्वास्थ्य सेवा, टेलिमेडिसिन र सामुदायिक स्वास्थ्यकर्मी परिचालन जस्ता व्यवस्थाहरू समावेश छन्।
विश्वभर तीव्र गतिमा बढिरहेको मायोपिया अर्थात् टाढा नदेख्ने दृष्टिदोषप्रति जनचेतना फैलाउने उद्देश्यले काठमाडौँ, वीरगञ्ज र बिर्तामोडमा र्याली आयोजना भएको छ। दृष्टि आई केयर सिस्टमको नेतृत्वमा भएको र्यालीमा सरकारी तथा गैर सरकारी निकाय, स्वास्थ्यकर्मी, विद्यार्थी, शिक्षक, अभिभावक लगायतको सहभागिता रहेको थियो। जेठ 3 गतेदेखि आजसम्म सञ्चालन भएको मायोपिया जनचेतना सप्ताह अन्तर्गत विभिन्न विद्यालयमा स्क्रिनिङ कार्यक्रम सञ्चालन गरी सयौं बालबालिकाको प्रारम्भिक परीक्षण गरेको दृष्टि आई केयरका कार्यकारी निर्देशक डाक्टर भाइराजा श्रेष्ठले जानकारी दिनुभयो।
शिक्षा तथा खेलकुद मन्त्रालयले स्वीकृति प्राप्त शैक्षिक परामर्शदात्री संस्थाहरूको सूची सार्वजनिक गरेको छ। मन्त्रालयको सचिव स्तरीय निर्णय अनुसार मन्त्रालयको वेबसाइटमा सार्वजनिक सूचीमा 1459 संस्थाहरू समावेश छन्। नवीकरण भएकाहरूको सूची सार्वजनिक गर्दै मन्त्रालयले उच्च शिक्षाका लागि विदेश जानेहरूलाई नवीकरण भएका शैक्षिक परामर्शदात्री संस्थाबाट मात्रै परामर्श सेवा लिन आग्रह गरेको छ। सरकारले शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका 2073 बमोजिम अनुमति नलिएका विद्यार्थीहरूलाई झुटो कागज र आश्वासन दिएर आर्थिक ठगी गरेका संस्थाहरूलाई सरकारले कारवाही अभियान सुरु गरेको छ। यही जेठ 1 गते काठमाडौँ उपत्यकाका अवैध तथा शंकास्पद संस्थाहरूमा छापा मारेर पक्राउ पारिएका मध्ये 32 जनालाई नेपाल प्रहरीले कारवाहीका लागि मुद्दा दायरको तयारी गरेको छ। शैक्षिक परामर्श क्षेत्रमा शुद्धिकरणका लागि शिक्षा मन्त्रालय र प्रहरीको सहकार्यमा देशभर अभियान सञ्चालन गर्ने जनाएको छ।
बीपी राजमार्गको मर्मत तथा पुनर्निर्माण अन्तर्गत चुनौतीपूर्ण मानिएको 400 बेसी खण्डको नयाँ ट्र्याक आउँदो 10 दिनभित्र सञ्चालनमा आउने भएको छ। संघीय संसदको पूर्वाधार विकास समितिका सभापति एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आशिष गजुरेलले स्थलगत अनुगमनपछि निर्माण कार्यको प्रगतिबारे जानकारी दिनुभएको हो। अहिले तलको डाइभर्सनबाट गाडी गुडिरहेका छन्। माथिल्लो मुख्य ट्र्याक खोलिसकेको भए पनि निर्माण कार्यमा अवरोध नपुगोस् भन्ने उद्देश्यले खुल्ला गरिएको छैन। अनुगमनका क्रममा आयोजनाका प्राविधिकहरूले पछिल्लो 15 दिनमा ट्र्याक खोल्ने काम सफलतापूर्वक सम्पन्न भएको जानकारी दिएका छन्। काभ्रे सिन्धुली खण्डमा बाढीले भत्काएको सडकलाई असार 15 गतेसम्म व्यवस्थित रूपमा सञ्चालन गर्ने गरी तीव्र रूपमा काम भइरहेको सभापति गजुरेलले बताउनुभयो।
नेपाल राष्ट्र बैंकले ज्येष्ठ नागरिक, अपाङ्गता भएका नागरिक र साक्षरता नभएका व्यक्तिलाई विशेष प्राथमिकता दिई सहज रूपमा बैंकिङ सुविधा उपलब्ध गराउन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। राष्ट्र बैंकले क, ख र ग वर्गका संस्थालाई एकीकृत निर्देशन जारी गर्दै त्यस्ता ग्राहकलाई विशेष काउन्टरबाट सेवा प्रदान गर्न भनेको छ। इजाजत प्राप्त संस्थाले एक आपसमा सहकार्य गरी हरेक पालिकामा कम्तीमा एक शाखा अपाङ्ग मैत्री बनाउनु पर्ने र त्यस प्रकारका शाखाको विवरण आफ्नो वेबसाइटमा राख्नुपर्ने नयाँ व्यवस्था गरिएको छ। एटीएम लाउन्ज भएका ठाउँमा ब्रेल लिपि तथा ध्वनि सहयोग सहितको कम्तीमा एक अपाङ्ग मैत्री एटीएम अनिवार्य राख्नुपर्नेछ। अपाङ्गता भएका व्यक्तिले एटीएम, मोबाइल बैंकिङ र इन्टरनेट बैंकिङ स्वयं प्रयोग गर्न सक्ने सो घोषणा गरेमा संस्थाले त्यो सेवा उपलब्ध गराउनु पर्नेछ। वेबसाइट र मोबाइल एप दृष्टि सम्बन्धी अपाङ्गता भएकाले समेत प्रयोग गर्न सक्ने गरी विकास गर्नुपर्ने र क्रेडिट तथा डेबिट कार्डमा दृष्टिविहीन मैत्री प्रविधि जडान हुनुपर्ने व्यवस्था गरिएको छ। यसैगरी अतिरिक्त समयमा काम गराउँदा थप पारिश्रमिक दिनुपर्ने र कर्मचारीलाई कार्यालय समय बाहिर काम गर्न बाध्य पार्न नपाइने व्यवस्था पनि एकीकृत निर्देशनमा उल्लेख छ।
सडक सञ्जाल मार्फत एसियाली देशलाई जोड्ने मुख्य उद्देश्यका साथ अगाडि बढाएको एसियन हाइवे अन्तर्गत काकडभिट्टाबाट लौकही सडक खण्डमा बिटुमिन अर्थात् अलकत्राको अभाव भएपछि कालोपत्र गर्ने काम ढिलासुस्ती भएको छ। बिटुमिन अभाव साथै गुणस्तरीय नपाएको कारण कालोपत्र गर्न ढिलाइ भएको आयोजना अन्तर्गत पश्चिम खण्ड इटहरी कार्यालयका प्रमुख जगत प्रजापतिले बताउनुभयो। उहाँका अनुसार 2 महिना अघिसम्म प्रति लिटर 100देखि 110 रुपियाँसम्म पाइरहेको भारतीय बिटुमिन अहिले 150 रुपियाँभन्दा बढी पर्न थालेको छ। नेपाल बिटुमिन तथा ब्यारल उद्योगले भने बिटुमिनको अभाव नभई मूल्य भने अप्रत्याशित रूपमा बढेको जनाएको छ। निर्माण सुरु भएको 30 महिना बितिसक्दा झण्डै 40% काम सकिएको प्रमुख प्रजापतिले जानकारी दिनुभयो।
पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले महानगर क्षेत्रभित्र 81,000 रोपनी भन्दा धेरै सार्वजनिक जग्गा रहेको जानकारी दिनुभएको छ। महानगरका विभिन्न क्षेत्रमा रहेका डिल, भिर, ताल तलैया, खोला नाला र जंगल सहितको विवरण संकलन गर्दा 81,155 रोपनी सार्वजनिक जग्गा देखिएको उहाँले बताउनुभयो। मेयर आचार्यले सार्वजनिक जग्गाको संरक्षण र व्यवस्थापनका लागि महानगरले विशेष अभियान सुरु गरेको जानकारी दिनुभयो। उहाँका अनुसार महानगरले सबै वडाबाट अतिक्रमित जग्गाको विस्तृत विवरण माग गरी तथ्याङ्क विवरण तयार गरिरहेको छ।
ताप्लेजुङको टिप्ताला नाकामा कर्मचारी व्यवस्थापन भएसँगै पुनः सञ्चालनमा आएको छ। फक्ताङलोङ गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष छेतेन लामाका अनुसार विगतमा ओलाङचुङ गोलाका स्थानीय कार्यालय सहयोगका भरमा भन्सार कार्यालय सञ्चालन हुँदै आएको थियो। कोभिड-19 महामारी फैलिन थालेसँगै भन्सार कार्यालय पूर्ण रूपमा बन्द गरेकामा अहिले कर्मचारी व्यवस्थापन गरेर सञ्चालनमा ल्याएको उहाँले जानकारी दिनुभयो। नेपालको पूर्वी क्षेत्रमा चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको सबैभन्दा छोटो व्यापारिक केन्द्र ओलाङचुङ गोला हो। ओलाङचुङ गोलाबाट 24 किलोमिटर दूरी पार गरी नेपाल चीनको सीमा टिप्ताला नाका पुग्न सकिन्छ।
व्यवसायी एवं समाजसेवी मीन बहादुर गुरुङ र सावित्री गुरुङ तथा पहलमान गुरुङ र सरला गुरुङले Kathmandu institute of child health किओचको लागि निर्माण गरेको भवन हस्तान्तरण गर्नुभएको छ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7 हेपाली हाइटमा रहेको अस्पतालको भवन आज एक कार्यक्रमका बीच जगतगुरु शंकराचार्य श्री विदुशेखर भारतीले उद्घाटन गर्नुभएको हो। व्यवसायी गुरुङको स्वामित्वमा रहेको भाटभटेनीले 71,04,42,244 रुपैयाँ खर्चेर यो भवन बनाएको हो। कार्यक्रममा अस्पतालका अध्यक्ष एवं वरिष्ठ मुटु रोग विशेषज्ञ प्राध्यापक डाक्टर भगवान कोइरालाले गैर नाफामूलक संस्थाका रूपमा रहेको यस संस्थाले विशिष्टीकृत स्वास्थ्य सेवा उपलब्ध गराउने बताउनुभयो। चीनको कोइला खानीमा विस्फोट हुँदा कम्तीमा 90 जनाको ज्यान गएको छ। उत्तरी चीनको सान्ची प्रान्तस्थित चाङजी सहरको लिउसेन्यु कोइला खानीमा विस्फोट हुँदा उनीहरूको ज्यान गएको बीबीसीले जनाएको छ। चिनिया सरकारी संचार माध्यम चाइना डेलीका अनुसार खानीमा विस्फोट हुँदा 247 जना कामदार काम गरिरहेका थिए। सरकारले 201 जना कामदारलाई सफलतापूर्वक उद्धार गरेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले बेपत्ता भएकाहरूको सम्भव भएसम्म सबै उपाय अपनाएर उद्घाटन गर्न निर्देशन दिनुभएको छ। प्रहरीले खानी सञ्चालक कम्पनीका जिम्मेवार व्यक्तिहरूलाई पक्राउ गरी विस्फोटको कारणबारे अनुसन्धान गरिरहेको बीबीसीले जनाएको छ।
भारतमा केही दिन अघि व्यापक चर्चा भइरहेको कक्रोच जनता पार्टी सीजेपीका संस्थापक अभिजित दीपकेले सीजेपीको वेबसाइट बन्द भएको जानकारी दिनुभएको छ। अभिजित दीपकेले आज आफ्नो एक्स ह्यान्डलमा लेख्दै सरकारले आफूहरूको लोकप्रिय वेबसाइट बन्द गरिदिएको दावी गर्नुभएको छ। उहाँका अनुसार वेबसाइटमा 10 लाख कक्रोच सदस्य बनेका थिए र उनीहरूमध्ये 6 लाखजनाले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गरेको निवेदनमा हस्ताक्षर गरेका थिए। यसअघि आजै आफ्नो एक्स ह्यान्डलमा लेख्दै अभिजित दीपकेले सीजेपीको इन्स्टाग्राम पेज ह्याक भएको र एक्स एकाउन्टमा पनि रोक लगाएको बताउनु भएको थियो। सीजेपीको इन्स्टाग्राम पेजमा 2 करोड 20 लाख फलोवर्स पुगेका छन्। दीपकेले कक्रोच जनता पार्टीको अब कुनै पनि सामाजिक सञ्जाल प्लेटफर्ममा पहुँच नरहेको भन्दै यसपछि आउने कुनै पनि पोस्टलाई कक्रोच जनता पार्टीको आधिकारिक धारणा नमान्न अपिल गर्नुभएको छ।
अमेरिकी ग्रीन कार्डका लागि आवेदन दिने विदेशीहरूले अब आफ्नै देशमा फर्किएर प्रक्रिया अघि बढाउनु पर्ने भएको छ। अमेरिकी नागरिकता तथा आप्रवासन सेवाले नयाँ नीति लागू गर्दै यस्तो व्यवस्था गरेको हो। नयाँ नियम अनुसार विद्यार्थी, पर्यटक र अस्थायी कामदारहरूले अमेरिकाभित्रबाट ग्रीन कार्ड आवेदन दिन पाउने छैनन्। H-1B, L-1 visa धारक र शरणार्थीहरूलाई यो नियमबाट केही हदसम्म सुरक्षा दिइएको छ। अमेरिकामा बितेको 60 वर्षदेखि ग्रीन कार्ड प्रक्रिया परिवर्तन भएको थिएन। विदेशीहरूले अमेरिकामै बसेर वा स्वदेश फर्केर आफ्नो देशमा रहेको कन्सुलेट मार्फत ग्रीन कार्डको आवेदन दिन पाउने व्यवस्था गरेको थियो।
नेपाल दर्पणमा अब खेल खबर। हिजोदेखि सुरु भएको काबा महिला भलिबल च्याम्पियनसिप अन्तर्गत नेपालले आज दोस्रो खेलमा किर्गिस्तानलाई 3-0 को सोझो सेटमा हराएको छ। केही बेर अघि सकिएको खेलमा नेपाल विजयी भएको हो। हिजो भएको पहिलो खेलमा नेपाल भारतसँग 3-2 को सेटमा पराजित भएको थियो। यस्तै आज भएको पहिलो खेलमा काजाकिस्तानले श्रीलङ्कालाई 3-0 र भारतले मालदिप्सलाई पनि 3-0 को सोझो सेटमा हराएको छ। प्रतियोगिताको समूह एमा नेपाल, भारत, किर्गिस्तान र मालदिप्स छन्। समूह बीमा इरान, काजाकिस्तान र श्रीलङ्का तथा बङ्गलादेश रहेका छन्।
इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज बेलुकी लखनऊ सुपर जायन्ट्स र पन्जाब किङ्स खेल्दैछन्। यो खेल लखनऊमा बेलुकी 7:45 बजे सुरु हुनेछ। लखनऊ 13 खेलमा 8 अङ्कसहित तालिकाको पुच्छारमा छ भने पन्जाब 13 खेलमा 13 अङ्कसहित तालिकाको 5औं स्थानमा छ।
खबरको सिलसिला यति नै। आज शनिबार, अब रंगदर्पणको पालो। रंगदर्पणका साथमा हुनुहुन्छ साथी महेश गेवाली।
आजको रंगदर्पण युगकवि सिद्धिचरण श्रेष्ठका सम्झनामा केन्द्रित छ। युगकवि सिद्धिचरण श्रेष्ठको जन्म विक्रम सम्वत 1969 जेठ 9 गते पूर्वी नेपालको एउटा हरियाली र पहाडी सौन्दर्यले भरिएको जिल्ला ओखलढुङ्गाको सदरमुकाममा भयो। बाबु विष्णुचरण श्रेष्ठ र आमा निरकुमारी श्रेष्ठका सुपुत्र सिद्धिचरणको बाल्यकाल त्यही ओखलढुङ्गाको स्वच्छ हावापानी र प्रकृतिको काखमा बित्यो। पहाडका भिरपाखा, कलकल बग्ने झरना, वसन्तको पालुवा र हिउँदको तुषारोलाई उहाँले बाल्यकालमै नजिकबाट निहाल्नुभयो। यो प्राकृतिक सामिप्यताले उहाँको बाल हृदयमा यस्तो गहिरो प्रभाव पार्यो कि पछि उहाँ नेपाली कोमलवादी र प्रकृतिप्रेमी कविताका पर्याय बन्नुभयो। ओखलढुङ्गाको माटोसँगको त्यो गहिरो आत्मिक नाता उहाँले जीवनभर बिर्सन सक्नु भएन र उहाँको सर्वश्रेष्ठ प्राकृतिक कविता मेरो प्यारो ओखलढुङ्गाको जन्मदाता त्यही बालापन सीमित थिएन। उहाँ समाजको असमानता र राजनीतिक दमनका प्रखर विरोधी हुनुहुन्थ्यो। विक्रम सम्वत 1997मा राणा शासकहरूको निरङ्कुशता चरम सीमामा पुगेका बेला उहाँका कविताले तत्कालीन राणा शासकहरूलाई घोच्यो। उहाँले सर्वस्व सहित 18 वर्षको जेल सजाय तोकियो। जेल जीवन अत्यन्तै कष्टकर थियो, तर उहाँले जेलभित्रै पनि कविता लेखिरहनुभयो। 5 वर्षको जेल जीवनपछिको उहाँको मनमा बलेको क्रान्तिको ज्वाला देशमा 2007 सालको ऐतिहासिक प्रजातन्त्र नआउँदासम्म निभेन।
नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दीनमाथि दयालु। तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरियो हेर भई होसियार।
सिद्धिचरण श्रेष्ठको कविताको मूलधार मानवतावाद र राष्ट्रप्रेम नै हो। उहाँले कहिल्यै कुनै वर्ग, जाति वा साँगुरो दायरामा बाँधिएर कला सृजना गर्नु भएन। उहाँका लागि हरेक मानिस उत्तिकै मूल्यवान थिए र हरेक नेपालीको स्वतन्त्रता उत्तिकै महत्त्वपूर्ण। बाचुन्जेल त केही गरौँ भन्दै नेपाली युवाहरूलाई देशको पुनर्निर्माणमा लाग्न र अल्छी नबन्न उहाँले पटक पटक झकझक्याइरहनुभयो। उहाँको मानवतावादी दृष्टिकोण निकै बलियो थियो। उहाँका कृतिमा गरिब, दलित र उत्पीडित नागरिकका आवाज मुखरित हुन्थे। मन्दिरमा गएर ढुङ्गा पुज्नुभन्दा मानिसको सेवा गर्नु नै वास्तविक धर्म हो भन्ने सन्देश उहाँका रचनाले दिन्थे।
यो मेरो छोरो। महाकालको दुलोमा अनन्तको पुच्छर, अघिल्लो हिस्सा थाहा नभएको लामो श्रृङ्खलाको एक छेउ महाकाशमा हल्लिरहेछ। अनगिन्ती पिँढीको खापाखापको माथिल्लो तहमा रहस्यको अन्तिम संस्करण निस्किरहेछ। विशाल उथलपुथल, प्रलय आँधी गर्जन।
नेपाली समाज, राजनीति र साहित्यमा सिद्धिचरणको योगदानको कदर गर्दै उहाँलाई युग कवि उपाधि प्रदान गरियो। आदिकवि भानुभक्तले नेपाली भाषालाई एकीकरण गरे जस्तै महाकवि देवकोटाले यसलाई महाकाव्यात्मक उचाइ दिए जस्तै सिद्धिचरणले नेपाली साहित्यलाई आफ्नो युगको माग र आकांक्षालाई कवितामा ढालेर प्रस्तुत गर्नुभयो। उहाँले नेपाली भाषाका अतिरिक्त आफ्नै मातृभाषा नेवारीमा पनि उत्तिकै उत्कृष्ट रचनाहरू सृजना गर्नुभयो। उहाँका सृजनामा क्रान्तिको राँको मात्र थिएन, करुणाको सागर र प्रेमको वसन्त पनि उस्तै बगेको पाइन्छ। विक्रम सम्वत 2049 जेठ 22 गते युग कवि सिद्धिचरण श्रेष्ठले यस धरतीबाट सदाका लागि बिदा लिनुभयो। उहाँ भौतिक रूपमा हामीमाझ नरहे पनि उहाँका शब्दहरू, उहाँका विचारहरू र उहाँको क्रान्तिकारी आवाज सबैमाझ जीवन्त छन्। आज मानिस प्रकृतिबाट टाढा र मानवीय संवेदनाहरू हराउँदै गएका बेला सिद्धिचरणका कविता झन सान्दर्भिक बनेका छन्। ओखलढुङ्गाको त्यो हरियाली, प्रकृतिको त्यो निश्चलता र समाजमा समानता ल्याउने उहाँको त्यो क्रान्तिकारी सपना अझै पनि अपुरो छ। आज सिद्धिचरण श्रेष्ठको जन्म जयन्तीको पावन अवसरमा उहाँले देखाएको मानवता र राष्ट्रप्रेमको मार्गमा हिँड्नु नै उहाँप्रतिको साँचो श्रद्धा र सम्झना हुनेछ।
रंगदर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
अत्यधिक गर्मीका कारण पश्चिम तराईको जनजीवन प्रभावित। आउँदो 3 दिनसम्म तातो हावाको लहर चल्ने जोखिम, सावधानी अपनाउन सुझाव।
नेपालमा कुल मृत्युमध्ये नसर्ने रोगको हिस्सा झण्डै 71%, वर्षेनी बढ्दो। विपदको समयमा नसर्ने रोगबारे थप हेरचाह आवश्यक।
ज्येष्ठ र अपाङ्गता भएका नागरिकलाई विशेष व्यवस्था गर्न केन्द्रीय बैंकको निर्देशन। एउटा पालिकामा कम्तीमा एउटा अपाङ्गता मैत्री शाखा हुनुपर्ने।
चीनको कोइला खानीमा विस्फोट हुँदा कम्तीमा 90 जनाको ज्यान गयो, 200 जनाभन्दा धेरैको सफलतापूर्वक उद्धार।
र कावा महिला भलिबल च्याम्पियनसिपमा नेपालले किर्गिस्तानलाई 3-0 को सोझो सेटमा हरायो। आइपीएल क्रिकेटमा आज लखनऊ र पन्जाब खेल्दै।